छ यहाँहरूलाई विशेष गरेर आजको विशेष श्रृङ्खलामा मैले धनु राशि लिएको छु। धनु राशिका लागि 2083 साल साउन महिनाको 10 गतेबाट 16 गतेसम्मको अवधिभित्रमा र यसैगरी मकर राशि र कुम्भ राशि र मीन राशिको बारेमा लिएको छु। र यो साताका लागि धनु राशिका लागि के कस्तो रहन्छ, मकर राशिका लागि के कस्तो रहन्छ, कुम्भ राशिका लागि के कस्तो रहन्छ समग्रमा र मीन राशिका लागि के कस्तो रहन्छ समग्रमा हामी अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। र यो साता विशेष गरेर धनु राशिका लागि आराम, पारिवारिक सुखमा र करियरमा विशेष गरेर आर्थिक व्यवस्थापन र नयाँ अवसरको प्राप्ति भई शनिदेवको कृपा र आशीर्वादका कारणले तपाईको लागि उन्नति र प्रगति भई देवगुरु बृहस्पतिका प्रभावका कारणले आर्थिक पक्षमा बलियो भएर तपाईको अगाडि बढ्नुहुनेछ। अत्यन्त उत्तम प्रतिफल देखिएको छ। स्वास्थ्यको विषयमा थोरै आफूलाई कामको चापका कारणले प्राप्त समय नहुन सक्छ, त्यसका कारणले अलिकति आफूलाई समय निकालेर अगाडि बढ्नमा म अनुरोध गर्छु। निरन्तर कामका कारणले थकान बढ्न सक्ने सम्भावना र पारिवारिक जीवनमा नजिकका साथीभाइसँग समय बिताउने अवसर र मानसिक शान्ति या नयाँ ऊर्जा प्राप्ति हुने र नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, निद्राले तपाईलाई अलिकति स्वास्थ्यलाई प्रभावित पार्न सक्ने योगहरू देखिएका छन्। र आर्थिक अवस्थामा जति पनि श्रद्धालु भक्तजनहरू धनुराशिको हुनुहुन्छ उहाँहरूलाई विभिन्न खर्चहरू बढ्ने समस्याहरू आइपर्न सक्छन्। अनावश्यक खर्च छुट्याएर बजेट अनुसारको अगाडि बढ्नुभयो भने बुद्धिमत्ता हुनेछ। सुरुमै आर्थिक योजना बनाएर खर्चलाई नियन्त्रण गर्न भविष्यको लागि आउने दबावहरू कम हुनेछन्। बचतलाई प्राथमिकता दिनु लाभदायक हुनेछ। पारिवारिक जीवनमा चाहिँ तपाईको लागि कुनै पनि शुभ कर्म, शुभ कार्यका लागि, विवाह या अन्य सन्तान आगमनका लागि जस्तै मङ्गलमय अवसरले खुसी प्रदान गर्ने योगहरू विशेष गरेर देखिएका छन् जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि। र यसै गरी वातावरणमा खुसीको सिर्जना भएको देखिन्छ र तपाईको लागि पारिवारिक सदस्य बीचमा प्रेम, एकता, ऊर्जा, आफन्तजनसँगको सम्बन्ध मजबुत बनेर जानेछ र यो साथ तपाईको लक्ष्य पहिलेभन्दा ठुलो राख्न सक्नुहुन्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। निरन्तर मेहनत, धैर्यता, योजनाबद्ध तरिकाले अगाडि बढ्नुहुने, राम्रो परिणामहरू प्राप्त गर्न सक्ने र निराशतावादहरू अन्त हुन सक्ने योगहरू रहेका छन् र नयाँ योजनामा तपाईँ अगाडि बढ्नुहुनेछ र सावधानीपूर्वक निर्णय लिनुहोला। शिक्षा क्षेत्रमा जति पनि धनुराशिको व्यक्ति हुनुहुन्छ, उच्च शिक्षा प्राप्ति, रोजगारीका क्षेत्रहरूका लागि, व्यक्तिगत जीवनमा विभिन्न क्षेत्रमा शुभ योगहरू छ, अवसर प्राप्ति हुनेछ। अन्तर्वार्ता, प्रतिस्पर्धा परीक्षामा तपाईको लागि राम्रो रहेको छ, यो योग बलियो रहेको छ। अध्ययन अध्यापनका क्षेत्रमा निरन्तर राम्रो रहनेछ, उत्कृष्ट नतिजा हासिल गर्न सक्नुहुन्छ र काम सँगसँगै प्राप्त समय, आराम, यश र सन्तुलन प्राप्ति हुने योगहरू रहेका छन्। नियन्त्रण, खर्च नियन्त्रण गरेर योजनाबद्ध आर्थिक व्यवस्थापन गर्नुहोला। पारिवारिकमा शुभ कार्य, शुभ कर्म सहभागिता जनाउनेछ र लक्ष्य ठुलो राखे धैर्य पनि प्राप्त गर्न सक्नुहुनेछ र अन्तर्वार्ता या नयाँ अवसरका लागि पूर्व तयारी राम्रोसँग गर्नुहोला। र यसै गरी तपाईको लागि शुभ रङमा पहेँलो र शुभ अङ्कमा 3 रहेको छ। र यो साता धनु राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि पारिवारिक खुसी, नयाँ करियर अवसरहरू, अध्ययनमा प्रगति, आत्मविश्वासको योगहरू, अनुसन्धान तथा विभिन्न क्षेत्रमा शुभ योगहरू, सफलताका योगहरू, उपलब्धिमूलक योगहरू विशेष गरेर देखिएका छन् भनेदेखि अब अर्को राशि मैले मकर राशि लिएको छु। सबैजनाले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कुनै पनि विषयलाई जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। म सबैको लागि हृदयकमलबाट नमन टक्राउँदै यस भिडियोमा अब म विशेष गरेर मकर राशि लिएको छु। मकर राशिका व्यक्तिहरूका लागि यो साताका लागि तपाईको आर्थिक उन्नति, प्रगति, साझेदारी, व्यापार, व्यवसाय, भविष्यका योजनाका दृष्टिकोणले सकारात्मक रहेर तपाईको बृहस्पतिको शुभ प्रभावले धन लाभका अवसरहरू, मनमा विशेष गरेर शान्ति र शनिको प्रभावले धैर्य र अनुशासनको योगहरू विशेष गरेर विवेकतापूर्णता निर्णयलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्य र कार्यकर्ता बीचमा स्वास्थ्य सामान्यतः भन्दा अघि पछिको भन्दा राम्रो रहनेछ। यो हप्ता तपाईको लागि केही राम्रा लाभहरू, उन्नतिहरू प्राप्ति हुनेछन् र नियमित रूपमा तपाईले गर्न खोजेका काममा विशेष सफलता मिल्नेछ। आहार विहारमा ध्यान दिनुहोला, निद्रा पूर्ण रूपमा लिने कोसिस गर्नुहोला, जीवनशैली अपनाएर अगाडि बढ्नु स्वास्थ्यमा राम्रो रहन्छ। आर्थिक अवस्था यो साता आर्थिक पक्ष बलियो रहनेछ, आकस्मिक धनको प्राप्ति हुनेछ, लाभ आम्दानीका स्रोतहरू बढेर जानेछन्। आम्दानीलाई चाहिँ दीर्घकालीन योजना बनाएर काम गर्दा सुरक्षित अनुभूति प्राप्ति हुनेछ, विश्वास र आफन्तजनसँगको साझेदारी बढ्नेछ। व्यापार व्यवसायका योजनाहरू तपाईका सफल भएर जानेछन् भने लगानीकर्ताहरूका लागि एकदमै परिपक्वताको योगहरू देखिएको छ भने पारिवारिक जीवनमा मकर राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि शुभ समाचारहरू, शुभ समयको योगहरू रहेको छ। पारिवारिक जीवनमा मङ्गलिक कार्यहरू, शुभ कार्यहरू, धर्म कर्मसँग सम्बन्धित तीर्थयात्राका योगहरू र परिवार सँगसँगै बसेर रमाइलो गर्ने वातावरणहरूको सिर्जना हुने र अत्यन्त उत्तम योगहरू र आत्मीयता बलियोको योगहरू रहेको छ। व्यक्तिगत जीवन सम्बन्धमा देखिएको सानो असमझदारीका कारणले कार्यक्षेत्रमा तपाईँको प्रभाव पर्न सक्छ, त्यसैले भावनामा बगेर निर्णय नगर्नुहोला। सहकर्मी तथा साझेदारीप्रति विश्वास कायम राख्दै स्पष्ट गर्न सक्ने धेरै समस्या समाधान हुनेछन् र व्यापार व्यवसायका लागि नयाँ साझेदारी विस्तार, दीर्घकालीन योजनाहरू सुरु गर्न अनुकूल रहनेछ। विद्यार्थीहरूका लागि अध्ययन सँगसँगै आफ्नो दैनिक जीवनशैली आदिमा तपाईँको अलिकति अत्याधिक निद्रा वा आलस्यका कारणले असर गर्न सक्ने सम्भावनाको निमित्त रूपमा तपाईँले ख्याल गर्नु पर्यो र श्रमबीच विश्राम गर्नुपर्ने योगहरू देखिएका छन्। भनेदेखि तपाईँको लागि उत्कृष्ट नतिजा प्राप्त गर्नमा सम्भावना बलियो भए तापनि कुनै क्षेत्रमा तपाईँ जोगिएर अलि धैर्य राखेर काम गर्नुपर्ने स्थिति देखिएको छ। हतारमा कुनै पनि निर्णयहरू नगर्नुहोला, किनकि वाद विवाद, अप्ठ्यारो परिस्थितिहरू, समस्याहरू नआउला भन्न सकिँदैन। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने योगहरू मकर राशिका व्यक्तिहरूलाई रहेको छ। शिक्षा क्षेत्रमा कठिनाइ हुन्छन्। अब तपाईँले दैनिक रूपमा योगा गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, जीवन हिस्सा र काटमारबाट बच्नुहोला र खर्च गर्दा बजेटको विशेष ध्यान दिएर पारिवारिक सम्बन्धमा नरम र एकदमै समित भएर अगाडि बढ्नुहोला। सोच विचार गरेर आफ्ना निर्णयहरू लिनुभयो भने राम्रो हुन्छ। हरेक चिजहरू बुझेर अगाडि बढ्नुपर्छ र शुभ रङमा तपाईँको रातो रङ रहेको छ, शुभ अङ्क 9 रहेको छ। यो सप्ताहका लागि तपाईँको अनुशासन, विवेक, धैर्यतासँग साथमा अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू र प्रेम जीवन, व्यक्तिगत जीवन, सकारात्मक उपलब्धिहरू, स्वास्थ्य पक्षमा समाधानी अपनाएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल आदि प्राप्ति हुन सक्ने योगहरू मकर राशिका व्यक्तिहरूलाई रहेका छन्। मकर राशिको जति पनि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो हप्ता कहीँ न कहीँ तपाईँको लामो दूरीको यात्रा या विदेश यात्राको योगहरू विशेष गरेर देखिएको छ। यो समयमा तपाईँले धेरै कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ र निलो रङको पनि तपाईँको लागि राम्रो छ र पारिवारिक सुख र साझेदारी, करियरमा उन्नति, प्रगति र सम्भावनाको योग र धैर्य र सकारात्मक सोचबाट अगाडि बढ्नुहोला। अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिलाई यो साता विशेष गरेर आत्मविश्वास, लगानी, पारिवारिक जिम्मेवारी, साझेदारी, व्यापार व्यवसाय, व्यक्तिगत जीवनका दृष्टिकोणबाट महत्त्वपूर्ण राहुको प्रभावले नयाँ सोच र आत्मविश्वासको परीक्षा लिनेछ भने केतुको प्रभावले साझेदारी कार्यमा विवेक स्पष्ट रूपमा संवादको आवश्यकता देखिएको छ। यसमा चाहिँ तपाईँको यो साता मानसिक रूपमा आफूलाई कमजोर, अरूको तुलनामा कम सक्षम ठान्ने भावना आउन सक्छ। त्यसका कारणले गर्दा सोचलाई आफ्नो प्रगति बाधक बन्न नदिनुहोला र तपाईँको सृजनात्मक क्षमता तीव्र सिकाई, शक्ति र नयाँ कुराको आत्मसात गर्ने योग्यता अझै बलियो भएर सकारात्मक सोच र नियमित व्यायामले, ध्यानले, मानसिक सन्तुलनले कायम राख्न मद्दत गर्नेछ भने जग्गा, जमिन, रियल इस्टेट निर्माण, सांस्कृतिक वा दीर्घकालीन अवस्थाहरूमा परियोजना लगानी गर्नेहरूका लागि यो साता अनुकूल रहनेछ। सोच विचार गरेर गरिएको लगानी भविष्यका लागि राम्रो प्रतिफल दिन सक्छ र आर्थिक अवसरलाई समयमा पहिचान गरी योजनाबद्ध तरिकाले रूपले अगाडि बढ्नुहोस् र पारिवारिक जिम्मेवारी गम्भीरतापूर्वक निभाउनु पर्नेछ। आवश्यकता हुनेछ तपाईँको पारिवारिक सदस्य भावनात्मक रूपमा व्यवस्थापन गरे अनावश्यक झन्झटबाट तपाईँ असमझदारीबाट बाहिर निस्कन सक्नुहुनेछ र यदि सहयोग पारिवारिक सम्मानले तपाईँको वातावरणलाई सिर्जना गर्नेछ भने जागिर, पेसा, व्यापार व्यवसायका क्षेत्रमा यो साता अनुकूल र साझेदारीका क्षेत्रमा अत्यन्त अनुकूल रहनेछ। लाभहरू प्राप्ति गराउनेछ, निर्णय शक्तिको राम्रो गराउनेछ र भाग्यले पनि साथ दिनेछ। उपयुक्त रहेको छ। शिक्षा क्षेत्रमा अध्ययन गरिरहनुभएका श्रद्धालु दर्शकहरूका लागि र समाचारका लागि शुभ अवसरहरू देखेका छन्। मन भावना नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ, आत्मविश्वास कायम राखेर अगाडि बढ्नुपर्छ र तपाईँको क्षमता विश्वासमा नयाँ कुरा सिक्ने जिज्ञासाका कारणले नहिचकिचाउनुहोला। दीर्घकालीन लगानी, लामो योजना, पारिवारिक जिम्मेवारी प्राथमिकता दिएर साझेदारी काम, लिखित रूपमा कार्यहरू भावनात्मक रूपमा अझै बलियो बनाउन दिनुहोस् र आकाशी रङ, निलो रङ र तपाईँको लागि विशेष गरेर शुभ रङमा अङ्कमा 4 रहेको छ। यो साता जति पनि कुम्भ राशिको हुनुहुन्छ आत्मविश्वासको वृद्धि, समझदारी, पारिवारिक जिम्मेवारीहरू, सकारात्मक सोच, विवेकता पूर्णत लाभकारी विभिन्न क्षेत्रमा उपलब्धिमूलक रहेका छन् भने यसै गरी अब मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिलाई साउन महिनाको 10 गतेबाट 16 गतेसम्मको अवधिभित्रमा यो साता पारिवारिक सुखमा, लगानीमा, स्वास्थ्यमा, करियरमा उच्च शिक्षाका दृष्टिकोणबाट अत्यन्तै शुभ रहनेछ र तपाईँको बृहस्पतिको सकारात्मक प्रभावले आत्मविश्वास, ऊर्जा शक्ति, योजना तरिकाले काम गर्न सक्ने बलियो आधार र तपाईँको भविष्यमा शुभै शुभ फलका योगहरू देखिएका छन्। यो साता तपाईँका विभिन्न क्षेत्रमा सुधार हुनेछ। टाउको दुखाइ, हाड जोड्नेको समस्या आदि अस्वस्थ सबै अन्त हुनेछन्। विशेष गरेर 50 वर्षदेखि माथिका व्यक्तिहरूलाई स्वास्थ्यको हिसाबले निकै सकारात्मक रहनेछ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्दा स्वास्थ्यलाई अझ बलियो बनाउन सक्नुहुनेछ। दीर्घकालीन लगानीका लागि आर्थिक क्षेत्रमा विशेष गरेर मीन राशिका व्यक्तिहरूलाई घर, जग्गा, जमिन निर्माण शक्ति आदि सम्पत्ति गरिएका सोच विचारहरू लगानीले तपाईँलाई भविष्यमा राम्रो प्रतिफल र परिणामहरूको निर्माण गरिदिनेछ र धैर्यताका दृष्टिकोणबाट अगाडि बढ्न सक्नुहुन्छ। पारिवारिक जीवन, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू यो साता आउने सम्भावनाहरू बलिया छन्। पारिवारिक शान्ति, आत्मीयता कायम राखेर अगाडि बढ्न सक्नुहुन्छ। नयाँ नयाँ खरिद बिक्री योजना, पारिवारिक समयको योगहरू राम्रो देखिएको छ। करियरका हिसाबले विशेष गरेर कामप्रति, व्यक्तिगत जीवनमा आकर्षणको कुराहरूलाई लिएर भावनामा बगेर कुनै पनि निर्णय गर्नुको सट्टा योजना तरिकाले अगाडि बढ्नुहोस्, तपाईँले सफलता प्राप्ति गर्नुहुन्छ। भविष्यमा ध्यान राखी विस्तार रूपमा योजना बनाएर अगाडि बढ्न सक्नुहुन्छ। उच्च शिक्षा अध्ययनका लागि अत्यन्त उत्कृष्ट योगहरू विशेष गरेर देखिएका छन्। यो साता जुनसुकै ठाउँमा रहे पनि तपाईँलाई फलदायक अत्यन्त रहेको छ। कठिन विषयहरूलाई अन्त गर्न सक्नुहुन्छ। एकाग्रता भविष्यको सम्बन्धी महत्त्वपूर्ण योजनाहरू करियरमा, व्यापारमा, व्यवसायमा, स्वास्थ्य अनुसन्धान सुधारका लागि नियमित रूपमा अनुशासन, कार्य, दीर्घकालीन लगानी, सोच विचार गरेका कामहरू, सम्बन्धलाई अझ बलियो बनाउन भावनात्मक रूपमा लक्ष्यलाई प्राथमिकता दिँदै विशेष गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। राम्रो योगहरू छ। अध्ययनमा निरन्तर कायम राख्न सक्नुहुन्छ। भविष्यको स्पष्ट योजनाहरू देखिएका छन् र तपाईँको फिरोजी हल्का निलो रङ, हरियो रङ विशेष शुभ रहनेछ। शुभ रङमा 7 अङ्क रहेको छ र यो साता मीन राशिका व्यक्तिलाई स्वास्थ्यमा सुधार, आर्थिक क्षेत्रमा सुधार, पारिवारिक सुखमा सम्पत्ति लगानी र उच्च शिक्षा सफलताहरू प्राप्त गर्न दृष्टिकोणले यो समय अत्यन्त उत्तम छ। धैर्य, सकारात्मक सोच, योजना तरिकाले सफलता प्राप्ति गर्न सफल हुन सक्ने समृद्धि उपलब्धिमूलकहरू बनाउने योगहरू रहेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी।